ओम शान्ति।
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 2078 असोज 23 गते आज शनिबार, तारिक छ 9/10/2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
हजुर बाबा।
माता पितालाई अनुसरण गरेर, मिठे बच्चे माता पितालाई अनुसरण गरेर तख्त नसीन बन, तख्त नसीन बन, यसमा कुनै मेहनत छैन, यसमा कुनै मेहनत छैन। केवल बाबालाई याद गरेर पवित्र बन, केवल बाबालाई याद गरेर पवित्र बन। बाबाले भन्नुभयो, मिठे बच्चे माता पितालाई अनुसरण गरेर तख्त नसीन बन, यसमा कुनै मेहनत छैन, केवल बाबालाई याद गरेर पवित्र बन। हैन, बाबाको दिल तख्त नसीन बन्नको लागि, हैन, बाबाको दिल रूपी तख्तमा रहनको लागि त बाबाले भन्नुभयो केवल एक बाबालाई याद गर, पवित्र बन, बस, बाँकी यसमा अर्को कुनै मेहनत छैन। मेहनत छ त एक बाबालाई याद गर्नुमा नै छ, पवित्र बन्नुमा नै छ, अरू मेहनत कुनै छैन। माता पिताको अनुसरण गर, हैन। तब बाबा भन्नुहुन्छ तख्त नसीन बन। प्रश्न छ, गरिब निवाज बाबाले आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि कुन चाहिँ राय दिनुहुन्छ? कुन चाहिँ राय दिनुहुन्छ? बाबाले प्रश्न सोध्नुभयो। बाबा के हुनुहुन्छ? गरिब निवाज हुनुहुन्छ। बाबाले गरिब बच्चाहरूको नै उद्धार गर्नुहुन्छ, गरिबलाई नै धनवान बनाउनुहुन्छ, हैन। त्यसैले बाबा गरिब निवाज हुनुहुन्छ। गरिब निवाज बाबाले आफ्नो बच्चाहरूको भाग्य बनाउनको लागि, हैन, कुन सल्लाह सुझाव दिनुहुन्छ, कुन राय दिनुहुन्छ जसद्वारा बच्चाहरूको भाग्य बनोस्?
एक बाबाकै याद गर, अरूलाई नगर, अरूलाई नछुटाइ।
मनमना भव र अनि गच्छे अनुसार आफूले जे सेवा गर्न सकिन्छ त्यो सेवा गर भन्ने
केही चाहिँदैन बाबालाई, केही पनि चाहिँदैन।
त्यो सेवा चाहिँ
बाबासँग मसँग खाउँ बाबासँग,
अरू
खाऊ पिउ मोज गर
अरूमा केही पनि चाहिँदैन, केवल मेरो यादमा मग्न पर्यो।
त अच्छा, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू,
हजुर बाबा।
जी बाबा।
श्री बाबालाई तिम्रो केही चाहिँदैन। चाहिएको कसलाई छ?
बच्चा
हामीलाई नै चाहिएको छ नि त, हैन।
हामीले हाम्रोलाई चाहियो, बाबालाई केही पनि चाहिँदैन।
भले हामीले बाबाको लागि दिन्छौँ, बाबाको लागि सेवा गर्छौँ भन्छौँ, तर त्यो पनि कसको लागि हो त?
आफ्नै लागि,
हाम्रै लागि हो नि त, हैन।
हाम्रै लागि।
त्यसैले बाबाले भन्नुभयो, प्यारा बच्चाहरू, शिव बाबालाई तिम्रो केही चाहिँदैन, तिमीले खाऊ पिऊ पढ, रिफ्रेस भएर जाऊ।
विद्यालयमा खाऊ पिऊ।
तिमीले खाऊ पिऊ पढ त्यति मात्रै होइन, फेरि रिफ्रेस पनि हो हैन, खुसी पनि हुन पर्यो नि, फ्रेस हुन पर्यो नि हैन।
रिफ्लेक्सन।
अब खाऊ खाने पिउने पढ्ने त गर्यो, मुड अफ भएर निस्किन पर्यो भने त कामै भएन नि त हैन। त्यो भएर बाबाले भन्नुहुन्छ रिफ्रेस भएर जाऊ, तर के भन्नुहुन्छ बाबा? चामल मुठीको पनि त गायन छ भन्नुहोस् बाबाले, छ कि छैन हैन?
छ।
सुदामाको जो चामल मुठीको गायन छ नि, जसद्वारा के गरे 21 जन्मसम्म हैन आफ्नो ठुलो महललाई उनले प्राप्त गरे। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि 21 जन्मको लागि धनवान बन्नु छ भने, 21 जन्मको लागि धनवान बन्नु छ भने गरिबको एक पैसा पनि, गरिबको एक पैसा पनि धनवानको 100 रुपियाँ बराबर हुन्छ।
कति गर्ने, गरिबको कति गर्ने?
धनवानको 100 रुपियाँ बराबर हुन्छ। बाबा डाइरेक्ट आउनु भएको छ, बाबा डाइरेक्ट आउनु भएको छ, त्यसैले आफ्नो सबै थोक सफल गर, त्यसैले आफ्नो सबै थोक सफल गर। कति अचम्मको कुरा छ। बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ हैन, तिमी बच्चाहरूलाई आफ्नो भाग्य बनाउनको लागि कुन राय सल्लाह सुझाव दिनुहुन्छ भनेर भन्नुहुन्छ। त बाबाले एकातिर भन्नुहुन्छ तिम्रो मलाई केही पनि चाहिँदैन,
चाहिँदैन।
त फेरि अर्कोतिर फेरि सफल गर पनि भन्नुभएको छ बाबाले
एक पैसा चाहिँ धनीको 100 रुपियाँ।
हैन। हैन। त बाबाले बच्चाहरूको भाग्य बनाउनको लागि कसरी हुन्छ, कस्तो युक्ति बताउनु भएको छ हैन।
सङ्गम युगमा सफल गर्नुहुन्छ।
तर बाबाले भन्नुभयो, कति प्यारले सम्झाउनु भयो, प्यारा बच्चाहरू तिमीलाई शिव बाबालाई तिम्रो केही चाहिँदैन, तिमीले खाऊ पिउ पढ रिफ्रेस भएर जाऊ। लौकिकमा पनि त मातापिता आफ्नो छोराछोरी जब खुसी हुन्छन्, राम्रोसँग रहन्छन् भने मातापितालाई खुसी हुन्छ नि त, हुन्छ कि हुँदैन हैन? जब बच्चाहरू राम्रोसँग रहन्छन् हैन, खान्छन् पिउँछन् रिफ्रेस भएर रहन्छन् भने मातापिताको सेवा त स्वतः गरिहाल्छन् नि, गर्दैनन् र हैन? त्यसैले बाबाले भन्नुभयो रिफ्रेस भएर जाऊ, तर चामल मुठीको पनि त गायन छ भन्नुहुन्छ बाबा। 21 जन्मको लागि धनवान बन्नु छ भने गरिबको एक पैसा पनि धनवानको 100 रुपियाँ बराबर हुन्छ। कति महत्त्व छ एक पैसाको पनि हैन? किनकि गरिबमा के हुन्छ, एकदम धेरै भावना हुन्छ, बाबा भनेर दिलले गरेको हुन्छ हैन, भावना हुन्छ नि, उसले जति सक्यो त्यति आफ्नो भावनाले के गर्यो, भगवानको लागि अर्पण गर्यो नि। त्यसैले बाबा भन्नुहुन्छ 100 रुपियाँ बराबर हुन्छ, किनकि धनीको पासमा त धेरै छ, धेरै दिन्छ, गरिबको पासमा छैन भले 1 रुपियाँ भए पनि के गर्छ, भगवानको कार्यमा लगाउँछ। बाबा डाइरेक्ट आउनु भएको छ, त्यसैले आफ्नो सबै थोक सफल गर भन्नुभयो बाबाले। गीत छ तुमी हो मात पिता तुमी हो। ओम शान्ति।
ओम शान्ति।
गीतको अर्थ त बच्चाहरूले बुझ्यौ, बाबा नै हाम्रो माता पिता हुनुहुन्छ, बन्धु सखा हुनुहुन्छ हैन, सर्वसम्बन्धको रूप हुनुहुन्छ नि।
तथा सब
त्यही भएर बाबाले भन्नुहुन्छ तिमीले गीतको अर्थ त बुझ्यौ बच्चाहरूले, हुन त उनीहरूले पुकार्छन् तर बुझ्दैनन्, भन्न त भन्छन् तिमी नै माता पिता, तिमी नै मेरो बन्धु सखा, तिमी नै मेरो सर्वसम्बन्ध, हे भगवान तिमी बाहेक मेरो अर्को कोही पनि छैन हैन, तर अर्थ बुझ्दैनन्।
सबै
बाबा भन्नुभयो तिमीलाई थाहा छ उहाँ हाम्रो पिता हुनुहुन्छ, वास्तवमा उहाँ केवल तिम्रो मात्र होइन, कसको? सबैको हुनुहुन्छ, सबैको पिता हुनुहुन्छ। यो पनि बुझ्नु छ, जति पनि आत्माहरू छन् ती सबैको बाबा परमात्मा अवश्य हुनुहुन्छ। बाबा बाबा भन्नाले वर्षा अवश्य याद आउँछ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ।
बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, तिम्रो आत्मा पतित बनेको छ, अब उसलाई के गर्नु छ? पावन बनाउनु छ, हैन? तिम्रो आत्मा पतित बनेको छ, अब उसलाई पावन बनाउनु छ। सबैको बाबा हुनुहुन्छ, त्यसैले बच्चाहरू अवश्य निर्विकारी हुनुपर्छ। कुनै समयमा सबै निर्विकारी थिए। बाबाले स्वयं सम्झाउनुहुन्छ, लक्ष्मी नारायणको राज्य हुँदा त्यति बेला सबै के थिए?
निर्विकार।
निर्विकारी थिए, हैन? जब लक्ष्मी नारायणको राज्य थियो, जब देवताहरूको राज्य थियो, त त्यति बेला सबै एकदम के थिए? निर्विकारी थिए। त्यही भएर बाबा भन्नुभयो, यतिका सबै जो मनुष्य आत्माहरू देख्छौ उनीहरू पनि निर्विकारी हुन्छन्, किनकि शरीर त विनाश हुन्छ। बाँकी आत्माहरू गएर निराकारी दुनियाँमा रहन्छन्, निराकारी दुनियाँमा रहन्छन्। त्यहाँ विकारको त नाम निशान हुँदैन, शरीर नै हुँदैन। त्यहाँ देखिने सबै आत्माहरू आउँछन् यस दुनियाँमा पाठ खेल्न। पहिला सुरुमा तिमी आउँछौ, बाबाले भन्नुभयो, हैन? रहन त सबै आत्मा निराकारी दुनियाँमा नै रहन्छन् सबै आत्माहरू, र सबै आत्माहरू निर्विकारी पनि हुन्छन्। तर बाबा भन्नुहुन्छ, जब सतयुगी दुनियाँमा जब देवपद प्राप्त गरेर पाठ खेल्नेको जुन समय हुन्छ, त त्यति बेला त बाबा भन्नुहुन्छ तिमी बच्चाहरू नै आउँछौ।
पहिला आउँछ।
अस्ति पनि बाबाले मुरलीमा भन्नुभयो नि, जो सतयुगमा आउँछ त उसले द्वापरदेखि भक्ति पनि धेरै गरेका हुन्छ, भक्ति पनि पहिला सुरु उसैले गरेका हुन्छ, त्यो ज्ञान पनि पहिला उसैलाई मिल्छ, हैन र? बाबाले भन्नुभयो यस्तो दुनियाँमा तिमी आउँछौ सबैभन्दा पहिला। यहाँ पहिला सुरुमा लक्ष्मी नारायणको राज्य थियो, त्यति बेला अरू सबै धर्मका आत्माहरू निराकारी दुनियाँमा थिए। यस समयमा सबै साकारी दुनियाँमा छन्। अहिले बाबाले तिमी बच्चाहरूलाई निर्विकारी बनाउनुहुन्छ। निर्विकारी देवी देवता बनाउनको लागि जब तिमी देवी देवता बन्छौ, तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ। त बाबा भन्नुहुन्छ, जब तिमी देवता बन्छौ त तब तिम्रो लागि नयाँ दुनियाँ अवश्य चाहिन्छ भन्नुहुन्छ बाबाले, हैन? अब दुनियाँ नयाँ भएन भने देवता बनेर फेरि कहाँ बस्ने त? देवता रहनको लागि लायक पनि त हुन पर्यो नि, हैन? जस्तो तस्तो दुनियाँमा देवी देवताहरू त आउँदैनन्, यस्तो अपवित्र दुनियाँमा त, हैन? देवताहरूले राज्य गर्ने नै पवित्र दुनियाँमा, निर्विकारी दुनियाँमा हो। त्यही भएर बाबा भन्नुहुन्छ अवश्य नयाँ दुनियाँ चाहिन्छ। पुरानो दुनियाँ खतम हुनुपर्छ। शास्त्रहरूमा त महाभारत लडाइँ पनि देखाइएको छ। 5 पाण्डव बाँकी रहे, तिनीहरू पनि पहाडमा गले, कोही बचेनन्। ठिक छ, यतिका सबै आत्माहरू कहाँ गए त? बाबा भन्नुहुन्छ महाभारतको युद्ध शास्त्रमा देखाएको छ, अनेक प्रकारका रोचक रोचक प्रसङ्गहरू देखाइएको छ, हैन? जुन युद्धमा केवल 5 पाण्डव मात्रै बचे, अरू सबै मरे भनेर भनेको छ। फेरि ती बचेका जो 5 पाण्डव थिए, ती 5 पाण्डव पनि फेरि पहाडमा गएर गलेर मरे भनेर भनेको छ, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ यदि सबै आत्माहरू त्यसरी मरे भने, शरीर छोडे भने ठिक छ, कोही बचेनन्, तर ती सबै आत्माहरू कहाँ गए त नि,
परमधाममै बस्नु पऱ्यो।
हैन? तर यो कुरा त थाहा छैन नि त, हैन? शास्त्रमा युद्ध भयो युद्ध भयो भनेर युद्धको कुरा श्री कृष्णको बारेमा, हैन, महाभारतमा हरेक कुराहरू बताइरहेको छ। तर युद्धको पश्चात के भयो त? त्यो युद्ध के को लागि थियो त, हैन? त्यसैले त यी कुराहरू त कसैलाई पनि थाहा छैन। त्यसैले बाबा भन्नुभयो आत्मा त विनाश हुँदैन भन्छन्, निराकारी निर्विकारी दुनियाँमा गए। बाबाले विकारी दुनियाँबाट निर्विकारी दुनियाँमा लैजानुहुन्छ। तिमीले जानेका छौ बाबासँग त अवश्य वर्षा मिल्नुपर्छ। अहिले दुःख बढेको छ, बढेछ कि बढेको छैन? दिन प्रतिदिन कति दुःख बढिरहेका छन्। यस समयमा हामीलाई सुख शान्ति दुवै चाहिन्छ। दुःख होइन, सुख शान्ति चाहिएको छ, दुःख दिन प्रतिदिन बढिरहेको छ। अब त्यो शान्ति कहाँबाट प्राप्त गर्ने, त्यो सुख कहाँबाट प्राप्त गर्ने त, हैन? चाहियो चाहियो भनेर मात्रै पनि त भएन नि त, हैन? चाहियो भनेर खोज्दै हिँडेर पनि भएन, कसले दिन्छ, कहाँ मिल्छ त्यो पनि त थाहा हुनु पर्यो नि त, हैन? त्यसैले बाबा भन्नुभयो भगवानसँग सबैले माग्छन्, हे भगवान हामीलाई सुख दिनुहोस्, शान्ति दिनुहोस्। हरेक मनुष्यले पुरुषार्थ गर्छ नै धनको लागि। पैसा छ भने सुख हुन्छ। तिमीलाई बेहदको बाबाले धेरै पैसा दिनुहुन्छ। तिमी सतयुगमा कति धनवान थियौ, हैन? दुनियाँमा मान्छेले सुख केलाई सम्झिन्छन्? पैसालाई। पैसा छ भने सुख छ, पैसा छैन भने दुःख छ भनेर भन्छन्। तर वास्तवमा पैसाले मात्रै मान्छेलाई सुख दिने त होइन नि। दिएछ र अहिलेको दुनियाँमा कसैलाई पैसाले सुख, हैन? अहिलेको दुनियाँमा हेर्नु मान्छेको पासमा पैसा त अथाह छ नि त, जति नै छ पैसा, तर त्यो पैसाले सुख दिएको छ त, हैन?
छैन, छैन, छैन।
बरु पहिला पहिलाको जमानामा पैसा पनि थिएन, जे थियो जस्तो थियो त्यसमा मान्छे कति सुखी थिए, कति आनन्द थियो उनीहरूलाई, हैन? आयु पनि कति लामो थियो, कुनै रोग व्याधि इत्यादि केही पनि लागेको थिएन, यो खाना हुन्न त्यो खाना हुन्न भन्ने पनि थाहा थिएन, केही थाहा थिएन। अब अहिलेको दुनियाँमा हेर्नु, पहिलाको समयमा पहिला पहिला मान्छेले धन कमाउनको लागि पछाडि पर्यो, पहिला थिएन खानै पाएन, अहिले छ र पनि खानै पाउँदैन कि, अनि के सुख छ त नि? पहिला नभएर खान पाएन, अहिले पैसा छ भएर पनि खान पाइँदैन, हैन? अनेक प्रकारको रोगहरू लागिरहेको छ, अनि रोगले गर्दा के गर्न पर्यो? कन्ट्रोल गर्न पर्यो भने आखिर पहिला नै ठिक रहेछ नि त बरु,
केही खाने पनि
पहिल्यै ठिक।
हैन? किनकि अब जब धन हुने बित्तिकै त मान्छेलाई के हुन्छ, धेरै बाहिर सो देखाउँछन्, हैन? खाने पिउने मस्ती गर्ने, भित्र खोक्रो भयो नि बाहिर त अलिअलि कमाउने बित्तिकै फेरि देखाउन थालिहाल्छन्, अनि त्यो 2-4 दिनमा फेरि निस्किहाल्छ, अनि फेरि जस्ताको तस्तै हुन्छ। त्यही भएर बाबाले भन्नुभयो, हैन? त किनकि धनले मात्रै सुख दिने त होइन, हैन? सुख प्राप्त गर्नको लागि त, हैन, बाबाले हामीलाई यत्रो ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमी 21 जन्मसम्म कति धनवान बन्छौ, कति सुखी बन्छौ। हिरा जवाहरतका महल थिए, तिमी बच्चाहरूलाई थाहा छ हामी बेहदको बाबासँग बेहद स्वर्गको वर्षा लिन आएका छौँ। सारा दुनियाँ त आउँदैन, बाबा यहाँ नै आउनुहुन्छ। भारतवासी नै यस समयमा नर्कवासी बनेका छन्, फेरि बाबाले स्वर्गवासी बनाउनुहुन्छ। भक्ति मार्गमा भक्तिमा दुःखको कारण बाबालाई जन्म जन्मान्तर याद गर्दै आयौ। हे परमपिता परमात्मा, हे कल्याणकारी दुःखहर्ता सुखकर्ता बाबा, बाबा भन्नुभयो भक्तिमा तिमीले यसरी भगवानलाई पुकार गर्दै आयौ, किनकि भक्तिमा के थियो? दुःख थियो। दुःखको कारणले उहाँलाई याद गर्छन्, त्यसैले अवश्य उहाँ आउनु पनि हुन्छ। यतिकै फोकटमा कहाँ याद गर्छन् र? गर्छन् फोकटैमा त कसैले पनि याद गर्दैन, उसबाट केही प्राप्ति हुन्छ र त याद गरिरहेछन्, हैन? उहाँले केही दिनुहुन्छ र त बाबालाई सबैले याद गरिरहेका छन्, हैन? त्यही भएर बाबा भन्नुहुन्छ सम्झन्छन् भगवान आएर भक्तहरूलाई फल दिनुहुन्छ, त्यो त सबैलाई दिनुहुन्छ नि, बाबा त सबैको दाता हुनुहुन्छ नि, बाबाले त सबैलाई दिनुहुन्छ भक्तिको फल, हैन? तिमीले जानेका छौ हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। जब सुखधाममा हुन्छौ त्यति बेला सारा सृष्टिमा सुख शान्ति हुन्छ। बाबाको त बच्चाहरूमा प्यार हुन्छ नि, अनि फेरि बच्चाहरूको पनि माता पितामा के हुन्छ? प्यार हुन्छ। यो पनि गाउँछन् तिमी माता पिता, जिस्मानी माता पिता भएर पनि गाउँछन्,
जिस्मानी
हैन? मेरो शरीरलाई जन्म दिनेवाला माता पिता हुँदा हुँदै पनि त के गरिन्छ त, हैन? त अलौकिक पिता शिव बाबालाई के गर्छन्? सबैले याद गर्छन्, सबैले भन्छन् तिमी नै मेरो माता पिता, हैन? म के हुँ? म त तिम्रो बालक हुँ। त्यही भएर बाबा भन्नुभयो तिमी माता पिता हम बालक तेरे, तिम्रो कृपाले सुख अपार मिल्छ, हैन? भनेको छ नि, हैन? तिमी नै मेरो माता पिता हो, म त तिम्रो बालक हुँ, म तिम्रो बच्चा हुँ, सन्तान हुँ। ए भगवान, तपाईँको कृपाले नै, तपाईँको आशीर्वादले नै सुख अथाह मिल्छ, मलाई यस्तो दिनुहोस् भनेर सबैले के गर्छन्? माग्छन्। लौकिक माता पिताको लागि त यसरी गाइँदैन। हुन त उनले पनि बच्चाहरूलाई सम्हाल्छन्, मेहनत गर्छन्, वर्षा दिन्छन्, विवाह गराउँछन्, फेरि पनि अपार सुख त पारलौकिक परमपिता परमात्माले नै दिनुहुन्छ, अरूले त दिन सक्दैनन् भन्नुभयो बाबाले। अहिले तिमी हौ ईश्वरीय धर्मका बच्चा, ती सबै हुन् आसुरी धर्मका बच्चा। बाबा भन्नुभयो तिमी हौ ईश्वरीय धर्मका बच्चा, बाँकी अरू सबै के भन्नुभयो? आसुरी धर्मका बच्चा। सतयुगमा कहिल्यै कसैले धर्मको बच्चा बनाउँदैन।
सतयुगमा कहिल्यै कसैले पनि बाबा भन्नुहुन्छ धर्मको बच्चा बनाउँदैन। त्यहाँ त सुख नै सुख हुन्छ, दुःखको नाम निशान नै हुँदैन। बाबा भन्नुहुन्छ म आएको छु 21 पिँढीको लागि तिमीलाई स्वर्गको अपार सुख दिन। बाबाले सुख त दिनुहुन्छ, तर कस्तो सुख दिनुहुन्छ? पार लाई नसक्नु सुख दिनुहुन्छ, हैन?
अपार सुख।
अहिलेको दुनियाँमा दुःख कति अपार छ नि, त त्यस्तै सतयुगमा बाबाले हामीलाई अपार सुख पनि दिनुहुन्छ। अहिले तिमीले जानेका छौ बेहदको बाबासँग हामीले स्वर्गको अपार सुख पाइरहेका छौँ। यो दुःखको सबै बन्धन समाप्त हुन्छ। सतयुगमा हुन्छ सुखको सम्बन्ध, कलियुगमा हुन्छ बाबा भन्नुहुन्छ दुःखको बन्धन, हैन?
दुःख
सतयुगमा सुखको सम्बन्ध हुन्छ, हैन? त बाबा भन्नुहुन्छ त यहाँ हुन्छ दुःखको बन्धन। बाबाले सुखको बन्धनमा सुखको सम्बन्धमा लैजानुहुन्छ, उहाँलाई भनिन्छ नै दुःखहर्ता सुखकर्ता। बाबाले आएर बच्चाहरूको सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म आज्ञाकारी सेवक हुँ, हैन? बाबा के हुनुहुन्छ? हामी सबै बच्चाहरूको आज्ञाकारी सेवक हुनुहुन्छ। हामीले बाबालाई बोलाएका थियौँ त बाबा आउनुभयो, हैन? त भने बाबा के हुनुहुन्छ? बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। तिमीले मलाई आधा कल्प याद गर्यौ, हे बाबा आएर हामीलाई अपार सुख दिनुहोस्। अब म आएको छु दिनको लागि, त्यसैले श्रीमतमा चल्नु छ। सुख दिनु दिनु मात्रै भनेर पनि त भएन नि त। तिमीले बोलायौ म आएँ, तर अब बाबा आइसकेपछि बाबाले भनेको पनि त मान्न पर्यो नि त, तब त बल्ल सुख मिल्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले मेरो श्रीमतमा चल्नुहुन्छ। यो मृत्युलोक सबै खतम हुँदैछ, अमरलोक स्थापना हुन्छ। अमरपुरीमा जानको लागि अमरनाथ बाबासँग तिमीले अमर कथा सुन्छौ, त्यहाँ त कोही मर्दैन भन्नुभयो बाबाले। मुखबाट कहिले यस्तो शब्द भनिँदैन फलानु मर्यो। बाबाले भन्नुभयो सतयुगमा कहिल्यै पनि यो मर्ने भन्ने शब्द नै उच्चारण हुँदैन, किनकि त्यहाँ के हुन्छ, शरीर छोड्न पनि सुख हुन्छ, हैन? कोही पनि आत्माहरू दुखी हुँदैनन्। पहिले साक्षात्कार हुन्छ कि अब मैले यसरी शरीर छोड्दैछु, हैन?
मर्ने भन्ने
किनकि अब त्यहाँ आयु पनि फिक्स हुन्छ, त्यसैले त्यहाँ कुनै दुःखको कुरा नै हुँदैन र कसैको मुखबाट यस्तो शब्द पनि निस्किँदैन कि कोही मर्यो भनेर। बाबा भन्नुहुन्छ आत्माले भन्छ मैले यो पुरानो शरीर छोडेर नयाँ लिन्छु, त्यो त राम्रो भयो नि। यहाँ कुनै बिमारी, त्यहाँ कुनै बिमारी आदि हुँदैन, मृत्युलोकको नाम हुँदैन। म आएको हुँ तिमीलाई अमरपुरीको मालिक बनाउन। त्यहाँ जब तिमीले राज्य गर्थ्यौ त्यति बेला मृत्युलोकको केही पनि याद आउँदैन। तल झर्दै झर्दै हामी के बन्छौँ त्यो पनि थाहा हुँदैन, नत्र सुख नै उड्छ, हैन? सतयुगमा पनि सही सबै कुराको ज्ञान हुने हो भने त, हैन, त्यहाँको सुखको कुनै नै रहँदैन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ त्यहाँ कुनै पनि कुराहरू अहिले यो कलियुगी दुनियाँको मृत्युलोकको कुनै पनि कुराहरू त्यहाँ याद आउँदैन भन्नुहुन्छ बाबाले। यहाँ त तिमीले सारा चक्र बुद्धिमा राख्नु छ। वास्तवमा स्वर्ग थियो, अहिले नर्क हो, त्यसैले त बाबालाई बोलाउँछन्। तिमी आत्माहरू शान्तिधामका निवासी हौ, यहाँ आएर पाठ खेल्छौ। यहाँबाट तिमीले संस्कार लिएर जान्छौ घरमा, फेरि त्यहाँबाट आएर नयाँ शरीर धारण गरेर राज्य गर्छौ। अहिले तिमीलाई निराकारी, आकारी र साकारी दुनियाँको समाचार सुनाउँछु। बाबाले भन्नुहुन्छ, हैन? निराकारी, आकारी र साकारी दुनियाँको समाचार सुनाउँछु। सतयुगमा कहाँ यो थाहा हुन्छ र?
हुँदैन ज्ञान।
हुन्छ। बाबाले अहिले आएर हामीले सबै कुराको बारेमा बताउनु भएको छ, भूत भविष्य वर्तमान, हैन? र सबै कुराको साकारी, आकारी, निराकारी दुनियाँको पनि बाबाले सबै ज्ञान दिनुभएको छ, सबै शिक्षा सिकाइरहनु भएको छ, हैन, दिइरहनु भएको छ। बाँकी बाबा भन्नुहुन्छ, हैन, सतयुगमा यी सबै कुरा कहाँ थाहा हुन्छन् र जो अहिले हामीलाई थाहा छ। त्यहाँ त केवल राज्य गर्छौ, ड्रामालाई अहिले तिमीले जानेका छौ, तिम्रो आत्माले जान्दछ। सतयुगको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। स्वर्गमा जान योग्य अवश्य बन्छौँ। हामीले सतयुगमा जानको लागि नै पुरुषार्थ गरिरहेका छौँ, हैन? र हामीले बाबासँग यो प्रतिज्ञा पनि गरिरहेका छौँ कि हामी स्वर्गमा जानको लागि योग्य अवश्य बन्छौँ।
बन्छौँ कि बन्दैनौँ? त बाबा भन्नुभयो आफ्नो पनि कल्याण गर र अरूको पनि कल्याण गर्छु। फेरि उनीहरूको आशीर्वाद तिम्रो शिरमा आइरहन्छ। तिम्रो योजना हेर कस्तो छ। यस समयमा सबैको आफ्नो योजना छ, बाबाको पनि योजना छ। तिनीहरूले बिजुली आदिका ड्याम आदि बनाउँदा कति करोडौं रुपियाँ खर्च गर्छन्। बाबा सम्झाउनुहुन्छ अब ती सबै हुन् आसुरी योजना। के होइनन्? सबैले के गर्छन्? ती जति पनि साधनहरू विज्ञानले आज बनाइरहेको छ, जति प्रोसेस चलिरहेको छ, ती सबै के को लागि? विनाशको लागि, हैन?
विनाशको लागि
त्यही भएर बाबाले भन्नुभयो नि, बिजुली आदि बनाउनको लागि ठुल्ठुला ड्यामहरू बनाउँछन्, कति करोडौँ खर्च गर्छन्। त बाबा भन्नुहुन्छ त्यो सबै के हो त? आसुरी योजना हो, किनकि त्यो सबै खत्तम हुनेवाला छ। त्यसबाट त कसैले मुक्ति, जीवन मुक्ति, सुखको वर्षा त पाउँदैनन्, हैन? त्यही भएर बाबा भन्नुभयो हाम्रो हो ईश्वरीय योजना। अब कसको योजना विजयी हुन्छ?
हामी त आसुरी
योजना कसको विजयी हुन्छ? बाबा भन्नुभयो त उनीहरू त आपसमा नै लड्छन्, सबैको योजना माटोमा मिल्छ। त्यही बनाउनको लागि एउटा योजना पास गर्यो भने त्यसलाई गर्नको लागि यता उता तानातान हुन्छ अनि एक आपसमा लड्छन् भन्नुहुन्छ बाबाले। हुन्छ कि हुँदैन? हैन? किनकि अब त्यहाँ त कति करोडौँको लगानी हुन्छ, त्यसमा कति फेरि भ्रष्टाचार गर्नको लागि, हैन, कतिले आफ्नो पेट पाल्नको लागि कति निकाल्न खोज्छन्, एकअर्कामा फेरि कुरा मिल्दैन। त्यही भएर बाबा भन्नुहुन्छ त्यो सबै के हुन्छ, ती सबै योजनाहरू माटोमा मिल्छन्। उनले कुनै स्वर्गको स्थापना त गर्दैनन्, उनले जे जति गर्छन् दुःखको लागि। बाबाको त योजना छ स्वर्ग बनाउने, नर्कवासी मनुष्यले नर्कमै रहनको लागि नै योजना बनाउँछन्। नर्कवासी मनुष्यले नर्कमै रहनको लागि योजना बनाउँछन्। त बाबा भन्नुभयो बाबाको योजना छ, के छ योजना? बाबाको योजना के चलिरहेको छ? स्वर्ग बनाउने योजना चलिरहेको छ। त्यसैले तिमीलाई कति खुसी हुनुपर्छ। गायन पनि गर्छौ, हजुरको कृपाले अपार सुख मिल्छ। त्यो त पुरुषार्थ गरेर लिनु छ नि। बाबाले कृपा गर्नुभयो भने अपार सुख मिल्छ, हैन? भक्तिमा पनि छ भन्छन्, भगवानको कृपाले नै अपार सुख मिल्छ, शान्ति मिल्छ, सबै थोक मिल्छ। तर बाबा भन्नुहुन्छ त्यसमा त पुरुषार्थ गरेर लिनुपर्छ नि, हैन? पुरुषार्थै नगरिकन त भगवानबाट पनि अपार सुख कसरी मिल्छ त, हैन? केही पाउनको लागि पुरुषार्थ पनि त गर्न पर्यो। बाबा भन्नुहुन्छ जे चाहिन्छ ल्याऊ, तर पुरुषार्थ त गर्न पर्यो नि लिनको लागि, हैन? जे चाहिन्छ ल्याऊ, चाहे विश्वको मालिक राजा रानी बन, चाहे फेरि दास दासी बन, जति पुरुषार्थ गर्छौ, बाबा भन्नुहुन्छ जति पुरुषार्थ गर्छौ गर, पुरुषार्थ अनुसार नै सबै कुरो प्राप्त हुने त हो नि, हैन? मागेर मात्रै प्राप्त हुने त होइन। बाबाले केवल भन्नुहुन्छ एक त पवित्र बन अनि हरेकलाई बाबाको परिचय दिइराख। बाबालाई याद गर्यौ भने विश्वको बादशाही तिम्रो, बाबालाई याद गर्दैनौ भने बाबालाई याद गर्दा नै मायाले धेरै विघ्न पार्छ, बुद्धि योग तोडिन्छ, हैन? त बाबाले भन्नुभयो बाबालाई याद गर्यौ भने त विश्वको बादशाही नै तिम्रै हो नि भन्न बाबाले, हैन? यदि बाबालाई याद गर्दैनौ भने त फेरि कहाँ पाइन्छ त त्यो बादशाही, हैन? तर त्यही बाबाको याद गर्नमा नै फेरि के गर्छ त? मायाले विघ्न ल्याउँछ, बुद्धियोग तोडिदिन्छ।
विघ्न
बाबा भन्नुहुन्छ जति मलाई याद गर्छौ त्यति पाप पनि भस्म हुन्छ र उच्च पद पनि पाउँछौ। त्यसैले भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। बाबालाई मुक्तिदाता पनि भनिन्छ। 21 जन्मको लागि बाबाले तिमीलाई दुःखबाट मुक्त गर्नुहुन्छ। तिमीहरू सुखधाममा जान्छौ, सुखधाममा हुन्छौ, बाँकी सबै शान्तिधाममा हुन्छन्। निराकारी दुनियाँ र साकारी दुनियाँको योजना देखाउनाले झट्ट बुझ्छन्, अरू धर्मका स्वर्गमा आउन सक्दैनन्। स्वर्गमा त हुन्छन् नै देवी देवताहरू। यो ड्रामाको ज्ञान बाबा सिवाय कसैले सम्झाउन सक्दैन। बच्चाहरू आउँछन् नै बाबासँग वर्षा लिन। अपार सुख त हुन्छ नै सतयुगमा, पछि गएर रावण राज्य हुन्छ, त्यसमा हुन्छ अपार दुःख। अहिले तिमीले बुझेका छौ, बाबाले हामीलाई सच्चा सच्चा कथा सुनाएर अमर लोकमा जान योग्य बनाउनुहुन्छ। कुन कथा सुनाउँदै हुनुहुन्छ? अमर कथा, हैन? त यस्तो सच्चा सच्चा अमर कथा सुनाएर बाबाले के गर्दै हुनुहुन्छ त? हामीलाई यो अमर लोकमा जानको लागि योग्य बनाउँदै हुनुहुन्छ।
अहिले यस्तो कर्म गर्छौ त्यसैले त 21 जन्मको लागि धनवान बन्छौ। बाबा भन्नुभयो अहिले तिमीले यस्तो कर्म गर्छौ त्यसैले त 21 जन्मसम्म धनवान बन्छौ। भन्छन् पनि धनवान भव पुत्रवान भव, त्यहाँ तिमीलाई एक बच्चा एक बच्ची अवश्य मिल्छ। त्यहाँ कसैले वरदान दिनै पर्दैन। अहिले वर्तमान समयमा सङ्गम युगमा नै बाबाले हामीलाई सबै वरदानहरूले भरपुर गराइरहनु भएको छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ अब एक बच्चा एक बच्ची अवश्य मिल्छ। आयुष्मान भव, तिम्रो आयु पनि 150 वर्षको हुन्छ। हेर्नु त कति लामो आयु दिनुहुन्छ बाबाले, हैन? भले दुनियाँमा हामी साधु सन्तको पासमा गएर आयु मागे पनि तर यति लामो आयु हामीले प्राप्त गर्न सकौँला? कसैले हामीलाई यस्तो आयु दिन सक्छ? सक्दैन नि। तर बाबाले तिमीलाई बाबा भन्नुभयो मैले तिमीलाई 150 वर्षको लामो आयु दिन्छु। बाबाले यस्तो राम्रो वरदान हामीलाई दिनुभएको छ। कहिले अकालमा मृत्यु हुँदैन, यो बाबाले सम्झाउनुहुन्छ। तिमीले आधा कल्प मलाई पुकार्दै आयौ, सन्यासीले यस्तो कहाँ भन्छन् र उनले के जानुन्? बाबाले बसेर कति प्यारसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो एक जन्म यदि पावन बन्यौ भने 21 जन्म पावन दुनियाँको मालिक बन्छौ। बाबाले यो ग्यारेन्टी गर्नुभएको छ, यो एक जन्म तिमी पावन बन्यौ भने बल्ल 21 जन्मसम्म के भन्छौ? पावन दुनियाँको मालिक बन्छौ। पवित्रतामा त सुख हुन्छ नि। तिमी पवित्र दैवी धर्मका थियौ, अहिले अपवित्र बनेर दुःखमा आइपुगेका छौ। स्वर्गमा निर्विकारी थियौ, अहिले विकारी बनेकाले नर्कमा दुखी भएका छौ, हैन? दुखी बनाएको नै केले? विकारले। बाबाले त पुरुषार्थ गराउनुहुन्छ नि, स्वर्गमा महाराजा महारानी बन, तिम्रा मम्मा बाबा बन्नुहुन्छ नि, त्यसैले तिमीले पनि पुरुषार्थ गर। यसमा अल्मलिने कुनै कुरा छैन। बाबाले त कसैलाई ढोग्न पनि दिनुहुन्न, दिनुहुन्छ? यसमा अल्मलिनु पर्ने कुनै कुरै छैन। बाबाको ज्ञान कति क्लियर छ, हैन? त्यसैले बाबा भन्नुभयो, बाबाले त कसैलाई, बाबा सम्झाउनुहुन्छ, मैले तिमीलाई सुन हिराका महल दिएँ, स्वर्गको मालिक बनाएँ, फेरि आधा कल्प तिमीले भक्ति मार्गमा ढोग्दै पैसा पनि दिँदै आयो भन्नुभयो। बाबाले यो सबै कुरा कसले दिएको थियो त हामीलाई? शिव बाबाले, हैन? बाबाले स्मृति दिलाउनु भयो, मैले तिमीलाई सुन हिराका महल दिएँ, स्वर्गको मालिक बनाएँ, फेरि आधा कल्प तिमीले भक्ति मार्गमा ढोग्दै पैसा पनि दिँदै आयो। ती हुन् सुन हिराका महल सबै कहाँ गए? बाबा भन्नुहुन्छ ती सबै सुन हिराका महल कहाँ गए? तिमीले अब स्वर्गबाट झर्दै झर्दै नर्कमा आइपुगेका छौ। अब तिमीलाई फेरि स्वर्गमा लैजान्छु। तिमीलाई कुनै मेहनत गराउन्न, केवल मलाई याद गरेर पवित्र बन। ठिक छ, एक पैसा पनि नदेऊ। बाबा भन्नुहुन्छ ठिक छ, म तिमीलाई बस बाबालाई याद गर, आफू पवित्र बन। बाबाले भन्नुभयो नि, खाऊ पिऊ तर रिफ्रेस भएर जाऊ, हैन? तर मलाई याद गर, पवित्र बन। ठिक छ, एक पैसा पनि नदेऊ, खाऊ पिऊ पढ, रिफ्रेस भएर जाऊ, हैन? बाबा भन्नुभयो। के बाबाले त केवल पढाउनुहुन्छ, पैसाको पढाइको पैसा केही लिनुहुन्न। भन्छन् बाबा हामीले अवश्य दिन्छौँ, नत्र त्यहाँ महल आदि कसरी मिल्छ? भक्ति मार्गमा पनि तिमीले ईश्वर अर्थ गरिबलाई दान दिन्थ्यौ, फल पनि ईश्वरले दिनुहुन्छ, हैन? त गरिबले कहाँ दिन्छन् र? तर त्यो मिल्छ एक जन्मको लागि। अब त बाबा हजुर डाइरेक्ट आउनुभएको छ, हामी यो थोरै पैसा दिन्छौँ, हजुरले हामीलाई 21 जन्मको लागि स्वर्गमा दिनुहोला। बाबाले सबैलाई धनवान बनाइदिनुहुन्छ। पैसा दिन्छौ भने तिमीलाई नै रहनको लागि भवन आदि बनाइन्छ, त्यो कुनै बाबाको लागि होइन। बाबाले भन्नुभयो नि, तिमीले जति गर्छौ जे गर्छौ आफ्नै लागि गर्छौ नि। हामीले बाबाको लागि भनेर सेवा गर्छौँ, त्यो पनि कसको लागि हो त? आफ्नै लागि त हो नि। त्यसको रिटर्नमा फेरि बाबाले हामीलाई सयौँ गुणा दिनुहुन्छ। तर बाबाले भन्नुहुन्छ यदि तिमीले पैसा दिन्छौ, हैन, भवन आदि बन्छन् बनाइन्छ भने पनि त्यो पनि तिम्रै लागि त हो नि। बाबाले बच्चाहरूको सुखकै लागि, हैन, बच्चाहरूलाई के हैन शान्तिको लागि, नत्र यो सबै कसरी बन्छ? बच्चाहरूले नै यो भवन आदि बनाउँछन् नि। बाबा भन्नुहुन्छ म त यसमा रहने होइन, रहनेको हो। शिव बाबा त निराकार दाता हुनुहुन्छ नि, तिमीले दिन्छौ, तिमीलाई 21 जन्मको लागि फल दिनुहुन्छ। म त तिम्रो स्वर्गमा आउँदिनँ।
बाबा भन्नुभयो हैन, भले हामीले बाबालाई दिन्छौँ भनेर भनिन्छ, तर बाबाले हामीलाई त्यसको लागि के रिटर्नमा के गर्नुहुन्छ, 21 जन्मसम्मको लागि बादशाही दिनुहुन्छ। तर बाबाले हुन्छ म त तिम्रो स्वर्गमा नै आउँदिनँ भन्नुहुन्छ बाबाले। स्वर्गमा आउने त को हो? हामी बच्चाहरू नै भने हामीले बाबालाई दिएका रहेछौँ कि बाबाले हामीलाई दिनुभएको रहेछ त?
बाबाले हामीलाई दिनुभयो, हकेरी पद स्वर्ग ल्याउनु।
त्यही भएर बाबा भन्नुभयो मलाई नर्कमा आउनै पर्ने हुन्छ, तिमीलाई नर्कबाट निकाल्नको लागि तिम्रा गुरुहरूले त अझै दलदलमा फसाइदिन्छन् भन्नुभयो। उनले कुनै सद्गति दिँदैनन्। अब बाबा आउनु भएको छ पवित्र दुनियाँमा लैजान, फेरि यस्तो बाबालाई याद किन गर्दैनौ? हैन, बाबा यस्तो पवित्र दुनियाँमा लिएर जानको लागि आउनुभएको छ त यस्तो बाबालाई याद किन गर्दैनौ? बाबा भन्नुहुन्छ कति पनि पैसा नदेऊ, केवल मलाई याद गर्यौ भने तिम्रो पाप नाश हुन्छ। बाबा भन्नुभयो हेर्नु त बच्चाहरूको अवस्था, बच्चाहरूलाई हैन दिनको लागि बाबा कति आतुर हुनुहुन्छ। बाबाले भन्नुहुन्छ भले अरू केही नदेऊ, बस एक बाबालाई त याद गर्न सक्छौ नि भन्नुहुन्छ बाबाले। अनि मेरो पासमा आउनेछौ। यी भवन आदि तिमी बच्चाहरूले आफ्नो लागि नै बनाउन लगाएका हौ। यहाँ चामल मुठीको पनि त गाइन्छ, भक्तिमा पनि त देखाएको छ नि चामल मुठीको कति गाइन्छ। गरिबले आफ्नो हिम्मत अनुसार जति दिन्छन् त्यति उनीहरूको पनि बन्छ। जति धनवानको पद त्यति गरिबको। बाबाले भन्नुभयो नि हैन, गरिबको 1 रुपियाँ पनि धनवानको कति बराबर हुन्छ न बाबाले? 100 रुपियाँ बराबर हुन्छ। गरिबले आफ्नो हिम्मत अनुसार जति दिन्छन् त्यति उनीहरूको पनि बन्छ। जति धनवानको पद त्यति गरिबको, दुवैको समान हुन्छ। गरिबको पासमा छ नै 100 रुपियाँ, त्यसबाट 1 रुपियाँ दिन्छ। धनवानको धेरै छ, उसले 100 रुपियाँ दिन्छ। दुवैको समान फल मिल्छ। हुनेवाला र नहुनेवालामा कति फरक हुन्छ नि त। उसको पासमा छ, उसले 100 रुपियाँ दियो, गरिबको पासमा छैन त उसले 1 रुपियाँ भए पनि के गर्यो, दियो नि। भने बाबा भन्नुहुन्छ त्यो समान फल मिल्छ। त्यसैले बाबालाई गरिब निवाज भनिन्छ। सबैभन्दा गरिब छ भारत, म आएर धनवान बनाउँछु। गरिबलाई नै दान दिन्छ नि। कति क्लियर गरेर बाबाले सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, अब मृत्यु सामुन्ने खडा छ, अब छिटो छिटो गर, छिटो गर भन्नुभयो बाबाले हैन। मृत्यु के छ, एकदम सामुन्ने खडा छ, तर पुरुषार्थ अब के गर, छिटो छिटो गर, यादको रफ्तार बढाऊ भन्नुभयो। परमप्रिय बाबालाई जति याद गर्छौ त्यति वर्षा मिल्छ, तिमी धेरै धनवान बन्छौ। बाबाले तिमीलाई यस्तो भन्नुहुन्न, ढोग मेला तीर्थमा जाऊ भन्नुभएको छ कहिले?
भन्नुभएको छैन।
बस बाबा भन्नुहुन्छ गृहस्थमा रहेर पनि मलाई याद गर, पवित्र बन। केही पनि पर्दैन, घरमा बसेर बाबा र वर्षालाई याद गर, पुग्यो। बाबा भन्नुहुन्छ बिन्दु उहाँलाई, बाबा हुनुहुन्छ बिन्दु, उहाँलाई परमपिता परमात्मा भनिन्छ। सुप्रिम सोल सबैभन्दा उच्च हुनुहुन्छ। बाबा भन्नुहुन्छ म पनि बिन्दु हुँ, तिमी पनि बिन्दु हौ। केवल भक्ति मार्गको लागि मेरो ठूलो रूप बनाएर राखेका छन्, नत्र बिन्दुको पूजा कसरी गरून्? पूजा गर्नको लागि सजिलो होस् भनेर ठुल्ठुला चित्रहरू बनाइयो। उहाँलाई भनिन्छ पनि शिव बाबा। कसले भन्यो? अहिले तिमीले भन्छौ शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। आश्चर्य छ नि, 84 जन्मको 84को चक्र घुमिरहेको छ। अनेक पटक तिमीले वर्षा लिएका छौ र लिई नै रहनेछौ। कति राम्रोसँग बाबा बसेर सम्झाउनुहुन्छ हैन। बाबाले कति क्लियर गरेर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ अनेक पटक तिमीले वर्षा लिएका छौ र फेरि पनि लिई नै रहनेछौ। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने खडा छ, मृत्यु सामुन्ने खडा छ। त्यसको लागि बाबाले के भन्नुभयो अघि? छिटो छिटो पुरुषार्थ गर, यादको रफ्तार बढाऊ। मृत्यु सामुन्ने खडा छ, त्यसैले अब यादको रफ्तारलाई बढाउनु छ। त्यसैले अब यादको रफ्तारलाई बढाउनु छ।
सतयुगी दुनियाँमा उच्च पद पाउने, सतयुगी दुनियाँमा उच्च पद पाउने पुरा पुरुषार्थ गर्नु छ, पुरा पुरुषार्थ गर्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो मृत्यु सामुन्ने खडा छ, त्यसैले अब यादको रफ्तारलाई बढाउनु छ। सतयुगी दुनियाँमा उच्च पद पाउने पुरा पुरुषार्थ गर्नु छ। दूसरा पोइन्ट बाबा भन्नुहुन्छ आफ्नो र अरूको कल्याण गरेर आशीर्वाद लिनु छ। आफ्नो र अरूको कल्याण गरेर आशीर्वाद लिनु छ। पवित्र दुनियाँमा जानको लागि, पवित्र दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नु छ, पवित्र अवश्य बन्नु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो आफ्नो र अरूको कल्याण गरेर आशीर्वाद लिनु छ, पवित्र दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नु छ। वरदान दिनुहुन्छ बाबा। आजको वरदान छ नयाँ जीवनको स्मृतिबाट, नयाँ जीवनको स्मृतिबाट कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने, कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मर्जीवा भव। विजय प्राप्त गर्ने मर्जीवा भव। बाबाले वरदान दिनुभयो नयाँ जीवनको स्मृतिबाट, हैन, कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मर्जीवा भव। विस्तार छ। जुन बच्चाहरू पुरा मर्जीवा बनिसकेका छन् उनीहरूलाई कर्म इन्द्रियहरूको आकर्षण हुन सक्दैन। मर्जीवा बन्नु अर्थात् सबैतर्फबाट मर्नु, हैन। पुरानो दुनियाँको कुनै पनि चिजले, पुरानो स्वभाव संस्कारले आकर्षण नगरोस्। त्यही भएर बाबाले भन्नुभयो मर्जीवा बन्नु अर्थात् सबैतर्फबाट मर्नु, पुरानो आयु समाप्त भयो, अब के भयो, नयाँ जीवन सुरु भयो, फेरि नयाँ आयु सुरु भयो, हैन। त यही जीवनमा नै हामीले दुईटा जन्म प्राप्त गर्यौँ। योभन्दा पहिलाको जन्म स्थिति अवस्था कस्तो थियो, बाबालाई ज्ञान पाएपछि, हैन, त ज्ञानको द्वारा जब हाम्रो दिव्य जन्म भयो नि, त्यही भएर बाबाले भन्नुभयो नयाँ जन्म भयो।
नयाँ जन्म।
त्यसैले यो पुरानो आयु समाप्त भयो, अब नयाँ जन्म भयो। त्यसैले नयाँ जन्म नयाँ जीवनमा, हैन, नयाँ जन्म र नयाँ जीवनमा कर्म इन्द्रियहरूको वश कसरी हुन सक्छौ, बाबा भन्नुहुन्छ। ब्रह्मा कुमार कुमारीलाई नयाँ जीवनमा कर्म इन्द्रियहरूको वश हुनु भनेको के हो? यो ज्ञानबाट पनि पर। कर्म इन्द्रियहरूको वश हुनु भनेको के हो भन्ने कुराको पनि बाबा भन्नुहुन्छ यो ज्ञानबाट पनि पर। यस्तो अवस्था होस् जुन हामीले नयाँ जीवन प्राप्त गरिरहेका छौँ। त्यही भएर बाबा भन्नुभयो शूद्रपनको अलिकति पनि श्वास, शूद्रपनको अलिकति पनि श्वास अर्थात् संस्कार कहीँ अट्किएको नहोस्, हैन। मर्जीवा बन्नु भनेको टोटल्ली मर्नु भयो नि, हैन, सबै कुराबाट, हैन, नयाँ जीवन प्राप्त गर्नु। त्यसैले पुरानो चिज कुनै पनि नरहोस्। बाबाले भन्नुभयो शूद्रपनको अलिकति पनि श्वास अर्थात् संस्कार कहीँ अट्किएको पनि नहोस्, त्यसलाई भनिन्छ सम्पूर्ण रूपमा मर्जीवा, हैन। त्यही भएर बाबाले यस्तो मर्जीवा बन भनेर बाबाले विशेष आज वरदान दिनुभयो। स्लोगन छ अमृत बेला दिलमा परमात्मा स्नेहलाई, अमृत बेला दिलमा परमात्मा स्नेहलाई समाहित गर्यौ भने, समाहित गर्यौ भने अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन, अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन।
बाबाले स्लोगनमा भन्नुभयो, अमृत बेला दिलमा परमात्मा स्नेहलाई समाहित गर्यो भने, किनकि सुरुदेखि नै गर्न पर्यो नि, हैन? त अमृत बेला दिलमा परमात्मा स्नेहलाई समाहित गर्यो भने अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन भन्नुभयो बाबाले। छ ओम शान्ति। बाबाले सारमा के भन्नुभयो?
गरिब निवाज हुनुहुन्छ।
बाबा के हुनुहुन्छ? बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, माता पितालाई अनुसरण गरेर तख्त नसिन बना। यसमा कुनै मेहनत छैन, केवल बाबालाई याद गरेर के बन? पवित्र बन। प्रश्न, गरिब निवाज बाबाले आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि कुन चाहिँ राय दिनुहुन्छ? त उत्तरमा बाबा भन्नुभयो, प्यारा बच्चाहरू, शिव बाबालाई तिम्रो केही चाहिँदैन, तिमीले खाऊ पिऊ पढ रिफ्रेस भएर जाऊ, तर चावल मुठीको पनि त गायन छ। बाबा फेरि स्मृति दिलाउनुहुन्छ, 21 जन्मको लागि धनवान बन्नु छ भने गरिबको एक पैसा पनि धनवानको 100 रुपियाँ बराबर हुन्छ। बाबा डाइरेक्ट आउनुभएको छ, त्यसैले आफ्नो सबै थोक के गर, सफल गर भन्नुभयो बाबाले। छ ओम शान्ति।